नमस्कार, साप्ताहिक प्रस्तुति संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मधेस प्रदेश अर्थात् प्रदेश नम्बर 2 का 8वटा जिल्लामा स्थानीय तहको निर्वाचन आउँदो असोज 2 गतेका लागि तोकिएको छ। दलहरू उक्त निर्वाचनमा आफ्नो वर्चस्व कायम गर्नका लागि सम्पूर्ण शक्ति खर्च गरिरहेका छन्। पहिलो र दोस्रो चरणको निर्वाचनमा चुनावी गठबन्धन गरेका कङ्ग्रेस र माओवादी केन्द्रका बीचमा मधेस प्रदेशका 136 स्थानीय तहमा भने विरलै गठबन्धन हुन सक्यो। यता प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सरकारलाई जम्बो बनाउँदै रेकर्ड राख्न सफल हुनुभएको छ। अनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरूको यो गठबन्धन संसदीय निर्वाचनसम्म जाने भनेको भनाइ पनि टिक्न सकेन। हामी यिनै विषयको सेरोफेरो र समसामयिक राजनीतिका विषयमा आजको संवादमा माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालसँगको कुराकानीमा छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
अहिले यो सरकार जहाँ माओवादी केन्द्र सहभागी छ, महत्त्वपूर्ण घटक हो। सरकारले रेकर्ड राख्ने गरी मन्त्री परिषद विस्तार गर्यो, तपाईँहरूसँग पनि सहमति भयो होला, यसको नैतिक जिम्मेवारी त लिनुपर्छ होला।
ठ्याक्कै सल्लाह अध्यक्षसित भयो कि मलाई जानकारी छैन। अध्यक्ष मधेसमा हुनुहुन्छ, सम्भवतः अहिले राति काठमाडौँ आउनुभएको छ, मेरो भेट भएको छैन। तर एउटा कुरा के थियो भने गठबन्धनको सरकार बन्दै तिनवटा मन्त्रालय खाली थिए। स्वभावैले त्यो तिनवटा मन्त्रालय फुलफिल हुन्थ्यो होला र भयो। तर यो त्यति प्रिय निर्णय भएको छैन, सबैतिरबाट आलोचना छ। आश्चर्य लाग्ने कुरा के छ भने मन्त्रीहरू मन्त्रालय जति छन् त्यसको अनुपातमा बनाउने कुरा ठिकै हुन्छ, तर सबै मन्त्रालयमा जुन ढङ्गले अघिल्लो सरकारले उप प्रधानमन्त्रीको रेकर्ड राख्यो ओली सरकारले, अहिले राज्य मन्त्रीको रेकर्ड अलिक बढी भएको छ भन्ने लाग्छ मलाई। मन्त्रालय अनुसारको मन्त्रालय
तपाईँहरू चाहिँ रेकर्डै रेकर्डको भागीदार, ओली सरकारको रेकर्डमा आधा दर्जन उप प्रधानमन्त्री हुँदा पनि तपाईँहरू भागीदार, अहिले आएर तपाईँ नेपाली कङ्ग्रेस नेतृत्वको सरकारको यो 4.5 दर्जन मन्त्री हुँदा पनि तपाईँहरू भागीदार।
होइन। बिचमा हाम्रो पार्टीको अध्यक्षको नेतृत्वको सरकार थियो, त्यहाँ फेरि हामीले सन्तुलितै बनाएको थियौँ। त्यसो गर्दाखेरि हामी गठबन्धन भएका एमाले पनि एउटा खालको रेकर्ड ब्रेक अनि नेपाली काङ्ग्रेसले पनि अर्को क्रिएट गरेछ। तर म एउटा
भनेको यो सरकारको संरचना र सङ्ख्याको चाहिँ जिम्मेवारी नलिने तपाईँहरू,
होइन, हामी त्यसमा छौँ, त्यसको सकारात्मकको पनि हामीले लिन्छौँ, नकारात्मक पनि लिन्छौँ। त्यसैले एउटा नैतिक प्रश्न उठेको छ। तर म एउटा कुरा मात्रै के खोजेको छु भने अब यो सरकार भनेको 2 महिना 26 दिन 25-26 दिनको सरकार हो। त्यसैले यसलाई चुनावी भन्न पनि मिल्छ। र त्यसपछि बन्ने सरकार भने प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री गरेर 25 भन्दा बढाउन नपाउने एउटा संवैधानिक जो एउटा प्रावधान छ, सायद त्यसकै प्रतीक्षा हामीले गर्नुपर्छ भन्ने लाग्छ।
त्यो बेलासम्म चाहिँ जे गरे नि पाइयो।
जे पनि त भन्ने भएन, मन्त्रालय खाली थियो भए, तर यति धेरै राज्यमन्त्री कुनै मन्त्रालय बाँकी नराखिकन राज्यमन्त्री कति आवश्यक थियो मलाई थाहा छैन। मन्त्रीहरूलाई धेरै ओभर
थप सहायक मन्त्री पनि थप्ने सल्लाह त भएको छैन होला।
छैन, त्यो चाहिँ छैन।
भनेको अब मन्त्रीको सङ्ख्या 60 भन्दा माथि चाहिँ जाँदैन है।
फुल स्टप भयो।
नेपाल जत्रो मुलुकमा, नेपाल जस्तो आर्थिक संरचना भएको मुलुकमा, नेपाल जतिको जनसङ्ख्या र आवश्यकता भएको मुलुकमा यति धेरै मन्त्री हामी व्यक्तिलाई जागिर खुवाउन मात्रै बनाएको कि आवश्यकै भएर हो?
यो विगतको संसदीय व्यवस्थाको विरासतको निरन्तरता हो। हामीलाई थाहा छ हिजो 6-8 महिना गठबन्धनका सरकारभन्दा मन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीसम्म बनाउनेदेखि पजेरो देखि अनि विभिन्न देशका भ्रमण, यहीँका विभिन्न विलासी होटलका बसाइ होइन, अब सबै चिज गर्दाखेरि एउटा संसदीय व्यवस्था विकृत भएको व्यवस्था थियो।
आरोपमै त सुरा सुन्दरीका कुरा पनि लागे।
अब हामीले ठुलो राजनीतिक परिवर्तन गर्दाखेरि पनि व्यवस्थामा हामी अझै संसदीय छौँ, त्यसले हिजोकै त्यही विकृति र विसङ्गतिका कतिपय कुरा चाहिँ विरासतमा ल्याएको हो कि। तर फेरि यो मैले फेरि पनि दोहोऱ्याउँछु, यो अब 2 महिना 25 दिन 26 दिनपछि चाहिँ अब यो रहने छैन।
तर तपाईँहरूलाई चाहिँ कति नमिठो लाग्नुपर्ने भने नि, तपाईँहरू त त्यही संसदीय व्यवस्थामा विकृति भयो।
त्यसै भएर म त्यो प्रति आशावादी
त्यो संसदीय व्यवस्थाबाट मुलुकको कायापलट गर्न सकिँदैन, जनताको अधिकार स्थापित गर्न सकिँदैन भनेर 17,000 भन्दा बढी मानिसको मृत्यु हुने गरी, तपाईँ हजारौँ मान्छे बेपत्ता र घाइते हुने गरी तपाईँहरूले युद्ध लडेको। तर आज त्यही व्यवस्थाको विरोध गर्ने तपाईँहरू साक्षी बसेर यो सरकार विस्तार भइरहेछ, झन्डा र डन्डामा तपाईँहरूको हिस्सेदारी छ।
अनि हामी भन्छौँ राजनीतिक एजेन्डा हामीले हाम्रो स्थापित गर्न सक्यौँ। सबै अस्वीकार गर्नेहरू विरोध गर्ने, अस्वीकार मात्रै होइन विरोध गर्ने शक्तिलाई पनि हामीले समर्थनमा ल्याएर हाम्रो एजेन्डाको हिस्सेदार बनायौँ। राजनीतिक हिसाबले हामी असाध्यै खुसी छौँ होइन।
बानी र व्यवहार चाहिँ सुध्रिएन।
तर अब कस्तो भयो भन्दाखेरि फाइट टु फिनिस भएको भए यहाँले भने जस्तो हामी संसदवादी र संसदीय व्यवस्थाको पक्षधर होइनौँ, तर हामीलाई संविधान लेख्ने एउटा सङ्ख्यात्मक शक्ति सन्तुलनको एउटा विशिष्टताका बिचमा थियो, हामीले सम्झौता गर्नु पर्थ्यो। त्यही ढङ्गले संविधान लेख्दाखेरि हामी फेरि व्यवस्था संसदीय व्यवस्था जस्तो गयौँ र परिणामले हामीलाई केही मतलब फेरि गहिरो अनुभूत गरायो भने हामीले जतिसुकै ठुलो राजनीतिक परिवर्तन गरे पनि यस्तो खालको संसदीय प्रणालीले चाहिँ हामीले गरेको परिवर्तनलाई संस्थागत हुन पनि दिन्न। र अब नेपाली राष्ट्र, जनता र हामीले खोजेको आर्थिक समृद्धि र परिवर्तनको एजेन्डालाई अगाडि बढाउन पनि यसले अवरोधै गर्छ।
तर फेरि पनि तपाईँले त्यत्रो राजनीतिक लडाइँ लडेर ल्याएको संविधान सभा, त्यो संविधान सभाले लेखेको संविधान र त्यसले परिकल्पना गरेको शासकीय व्यवस्था त फेरि उस्तै छ।
त्यसो गर्दाखेरि होइन राजेन्द्रजी, होइन, तब त हामीले त्यहाँ शासकीय रूपमा पहिलो संविधान सभाबाट लेखेको भए हामीले त्यहाँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर पासै गरेका थियौँ। संयोगले म त्यो समितिको मैले नेतृत्व गर्थेँ, सभापति त अर्कै हुनुहुन्थ्यो समितिको। हामीले भोटिङ समेत गरेर बहुमतले पास गरेका थियौँ। पहिलो संविधान र संविधान लेखिएन। दोस्रो संविधानमा जाँदा सङ्ख्यात्मक शक्ति सन्तुलन जे थियो हामीले त्यसमा एउटा सम्झौताको रूपमा चाहिँ त्यसलाई स्वीकार्यौँ। तर अहिले हामी करिब एक महिना पहिला बसेको हाम्रो केन्द्रीय सचिवालयको बैठकले हामी के निष्कर्षमा पुग्यौँ भने हामीले शासकीय मतलब स्वरूपमा परिवर्तन गर्न जरुरी छ, किनकि हामीले ठुलो राजनीतिक परिवर्तन त गऱ्यौँ, तर अब राजनीतिक स्थिरता चाहिएको छ। त्यो राजनीतिक स्थिरताका निम्ति जनताद्वारा प्रत्यक्ष निर्वाचित देशको कार्यकारी प्रमुख चाहिन्छ। 5 वर्षतिर निर्धक्क ढङ्गले सरकार चलाउनु पर्छ। त्यसले राम्रो गर्यो, 5 वर्षपछि जनताले फेरि अनुमोदन गर्छन्। यदि 5 वर्ष राम्रो गरेन अर्को वैकल्पिक पार्टीलाई उहाँहरूले छान्नुहुन्छ, जनताले त्यो अधिकार सुनिश्चित हुनेछ। त्यसैले हामीले राजनीतिक एजेन्डाका रूपमा अनि हामी होइन होइन त्यसले
तर आजको दिनमा त तपाईँहरू, आज त राजनीतिक तपाईँहरूको विचार सबै काङ्ग्रेसले निर्णय गरिदिन्छ।
होइन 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 यो त हामी त्यही कुरोको त अनुभूति गऱ्यौँ।
काङ्ग्रेस संसदीय व्यवस्थाभन्दा अर्को कुरा मान्दैन।
हामीले एमालेको पनि देख्यौँ। तपाईँ काङ्ग्रेसको मात्रै किन कुरा हुन्छ? 6 जना उप प्रधानमन्त्री यो देशको लागि जरुरी हो, त्यो बिर्सिदिन हुन्छ र अनि अहिलेको गर्नुहुन्छ। यो त के छ, निरन्तरतामा सबै चिजको हाइलाइट गरौँ र हामी यही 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 हो त गल्ती त सुन्नुहोस् न, हामीले त्यसको अब हामीले त हल खोज्ने भयो नि त।
होइन, गल्ती गर्नेहरूलाई किन हामी सन्दर्भको रूपमा लिने, राम्रो गर्नेहरूको सन्दर्भ कहिले लिने हो हामीले?
यो समस्या हो, यो विकृति पनि हो, तर अब यसको हल के हो त भन्दाखेरि सरकार टिकाउन छ पार्टीहरूलाई,
यो व्यवस्थाले त सधैँ
सरकारमा जाने छ, अस्थिरता छ, दिन ल्याउन आउनेमा पनि आउन्न बहुमत।
कुनै पनि दलले बहुमत ल्याउँदैन।
हामीले जुन ढङ्गको निर्वाचन प्रणालीलाई अङ्गीकार गरेका छौँ त्यो सही छ। समावेशी समानुपातिक भनेर त हाम्रो लोकतन्त्रको एउटा नयाँ मोडेल हो होइन, त्यो ढङ्ग त्यो त जरुरी छ। तर शासकीय स्वरूपमा हामीले परिवर्तन गर्नै पर्छ। हामीले त्यो शासकीय रूपमा परिवर्तन गर्न सकेनौँ भने हामीले गरेको परिवर्तनलाई त्यसले निल्दिन्छ।
तर तपाईँहरू र नेकपा एमाले त जनतालाई त वास्तवमै भन्यो भने जनताको अभिमतको त संविधानमा त तपाईँहरूले दुरुपयोग गर्नुभएको छ नि, अपमान गर्नुभएको छ नि।
त्यसो गर्दाखेरि होइन, बिल्कुल होइन,
माग्ने बेलामा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर मत माग्ने, तर काङ्ग्रेसको एजेन्डामा सती जाने।
होइन, हाम्रो पुगेन सङ्ख्या, नपुगेको। मैले भने सङ्ख्यात्मक शक्ति सन्तुलनमा हाम्रो सङ्ख्या पुगेन। नपुगेपछि हामीले संविधान जारी गर्ने मूल्यमा संसदीय व्यवस्था स्वीकार गऱ्यौँ, त्यो सही थियो। तर अहिले देशका परिघटनाले तपाईँले आजको मन्त्रीमण्डलको शपथ ग्रहणको कुरा गर्दै हुनुहुन्छ राजेन्द्रजी, हामी त एक महिना सवा महिना पहिला नै हामीले राजनीतिक एजेन्डा आउने चुनावमा जाने गरेर सहमति भयो पहिले, भएन भने चुनावी एजेन्डा गराउने गरेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी र खर्चिलो भड्किलो र एउटा विकृत बनेको चुनाव प्रणाली, त्यसको हल फेरि पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट गएर गर्न सक्छौँ भन्ने हामी निष्कर्षमा पुगेर हामीले
तर कुनै पनि अङ्कगणितमा तपाईँ आजको मन्त्रीमण्डल विस्तारलाई त कहीँ जोड्न सक्नुहुन्न, किनभने यसको राजनीतिक रूपमा सरकारको भविष्य दीर्घ जीवनसँग त यसको काहीँ अर्थ छैन। खालि मुलुकको खर्च बढाउने, केही मान्छेलाई खुसी बनाउने र जागिर दिने भन्दा यसको अर्को कुनै अर्थ छ?
होइन, अब मन्त्रालय खाली थिए, मन्त्री आए, मन्त्रालय त खाली थियो नि त कुनै होइन, हिजै बरु
तर तपाईँ हेर्नुहोस् न, हिजो 388 मतका साथ निर्वाचित प्रधानमन्त्री हो शेरबहादुर देउवा, होइन? उहाँले संविधान संशोधनका लागि आवश्यक केही मत पुर्याउन सक्नु भएन, अन्ततः 348मा थन्किनुभयो र सरकारको बहुमतलाई त तपाईँहरू कङ्ग्रेस 207 छँदैछ, नेपालमा सदाबहार भन्ने आरोप लाग्ने गर्छ। नेपाल लोकतान्त्रिक फोरम गच्छदारजी 14 पटक त मन्त्री हुनुभएछ होइन? उहाँ भए पछाडि त तपाईँहरूलाई भ्यागुताको धार्नी पुर्याउनका लागि यति धेरै मन्त्री पद किन बाँड्न पर्छ र?
होइन, त्यो त फेरि उहाँ सरकारको एजेन्डामा भोट हालेको पार्टी हुनुहुन्थ्यो होइन। अनि त्यसो भएपछि मन्त्रालय खाली थियो, ल्याउनु भयो होला। मैले एउटा कुरा मैले आजको मन्त्रीलाई नै भनेर म किटान गर्न त चाहन्न, तर हामीले संविधान त लेखिसक्यौँ 25 भनेर, 25 जना मात्रै छ, यो देश चल्छ 25ले, 25 मात्रै होइन 10-12 जनाले मात्रै पनि यो देश चल्छ है। तर होइन गर्ने पनि चल्छ, बिल्कुल चल्छ।
साँच्चै काम गर्ने हो भने।
तर अब मन्त्रालय एकपछि अर्को गर्दै गरेर एउटा मन्त्रालय र चारवटा मन्त्रालयसम्मको तोडफोड गरिरहेछ र अब मन्त्रालयको रूपमा खडा गरेपछि त्यहाँ मन्त्री गएर खडा भएको छ, मन्त्रीसम्म ठिकै थियो होला। तर मलाई
तर हेर्नुहोस् त, त्यही मुलुक हो होइन? राणा प्रधानमन्त्रीले 2007 सालमा मोहन शमशेरले 10 सदस्यीय, त्यो पनि भारतको प्रस्तावमा काङ्ग्रेसबाट 5 र राणाबाट 5 गरेर 10 सदस्यीय मन्त्रीमण्डल बनाएको। आज यो दिनमा आइपुग्दा हामी तपाईँ 55 सदस्यीय मन्त्रीमण्डल बनाउने ठाउँमा पुग्यौँ।
होइन त्यसित त कम्पेयर नगरौँ। त्यो निरङ्कुश जानिया राणा शासन, निरङ्कुश राजतन्त्र व्यवस्था यस्तो यो लोकतान्त्रिक व्यवस्थाको त्यो त नगरौँ। हामीले अहिले विद्यमान हामीसित निश्चित मन्त्रालयहरू छन्।
मन्त्रालय त तपाईँले जागिर खुवाउनका लागि फुटाउनु भयो भने पशुपन्छी मन्त्रालय बनाउनु भएको छ, जलस्रोत र सिँचाइ छुट्टै बनाउनु भएको छ, ऊर्जा छुट्टै बनाउनु भएको छ।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न भनेको त्यो होइन, त्यो त सुन्नुहोस् न, त टुटाइ फुटाइ गरेर बनाएका जति घटाउनु पर्ने संवैधानिक व्यवस्था छ, तर टुटाइ फुटाइ अझ मन्त्रालय थप्ने कुरा भयो। थप्नेसम्म पनि सायद राजनीतिक सङ्क्रमणकालको हामी अन्तिम पिरियडमा थियौँ होला, कसैलाई कुर्सी नै दिएर बल्ल सहमति लिने होला, समर्थन लिने होला, बाध्यता थियो होला, मलाई थाहा छैन। मन्त्रालय तपाईँको कि त ओलीजीका पाला हो, धेरै राज्य मन्त्री बनाएको देउबाजीको पाला हो होइन। अनि त्यसो गर्दाखेरि अब त्यो जति बनाउनु होला आवश्यकताले होला, त त्यो मन्त्रालय बराबरको मन्त्री मात्रै भएको भए त यो सङ्ख्या आधा हुन्थ्यो, आधा हुन्थ्यो होइन।
राज्य मन्त्रीहरू त बिचरा धेरै राज्य मन्त्रीहरूसँग हाम्रो कुराकानी भएको छ औपचारिक अनौपचारिक रूपमा, उहाँहरूले भूमिका पनि पाउनु भएको छैन, काम गरी देखाउनु पनि पाउनु भएको छैन, बरु आलोचित मात्रै हुनु भएको छ।
त राजेन्द्रजी यस्तो हो नि त, राज्य मन्त्रीलाई संविधानले कुनै पनि अधिकार दिएको छैन। इन्डिपेन्डेन्ट राज्य मन्त्री भए मन्त्रीको अधिकार अभ्यास गर्ने हो, अन्यथा मन्त्रीले अभ्यास अधिकार डेलिभर जति गर्छ त्यति गर्ने हो। त्यसैले त्यो नबुझेर होला त्यो रोइलो कोइलो गर्नुपर्ने, नाइन पहिले के हो भूमिका भनेर बुझे हुन्छ।
बुझ्नेले चाहिँ त्यो पदमा नजाँदा पनि भयो।
अब त्यो कोही मन्त्री एकदमै भारी मन्त्रालय एक्लै मन्त्रीले नसक्ने काम छैन, राज्य मन्त्रीले सहयोग पनि गर्ने हुन्छ, नै भने सायद यो सिक्ने कुरो पनि हुन्छ, एउटा बुझ्ने कुरा हुन्छ, आफूले गर्न कति पाइँदो रहेछ भन्ने कुरा। त्यसपछि फेरि सिक्ने अनुभव पनि हुन्छ, ताकि भविष्यमा फेरि फुल मन्त्रालयको जिम्मेवारी पाउने।
मैले अर्को चाहिँ नबुझेको कुरा चाहिँ संविधानको प्रावधानहरू त्यसका अक्षरले कानुनी रूपमा बोल्ने एउटा पाटो होला, नैतिक रूपमा बाँध्ने पाटो पनि हुन्छ। संविधानको अक्षर आफैले त न लाज मान्छ न शरम गर्छ होइन, न खुसी नै हुन्छ, रोइलो पनि गर्दैन।
नखुसी नै हुन्छ। हजुर, गर्दिनँ।
तर त्यो संविधानमा आगामी निर्वाचनबाट चाहिँ 25 सदस्यमा नबढाउने भनेको छ भन्दैमा संविधान कार्यान्वयन गर्छु भन्नेले त त्यो संविधानको त्यो प्रावधान टेकेर अब बनाउने सरकार पनि म योभन्दा माथि लान्न। काशीराज दाहालको आयोगले फेरि प्रतिवेदन दिएकै थियो, हामी त्यसो गर्दा रहन्छौँ होइन?
अब आयोग त बन्छन् ती समस्या टार्न, समस्या हल गर्न होइन, त्यो लम्बाउने अथवा त्यसलाई मत्थर पार्नको निम्ति जस्तो लाग्छ। तर मैले व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने त मैले थोरै मन्त्री चलाएर मन्त्रालय चलाएर पनि पुग्छ। एकातिर त हामी मन्त्रालय टुटाएर फुटाएर विभाजन विभागभन्दा पनि साना मन्त्रालय बनाएका छन्, त्यो नै सही होइन। अर्को जति मन्त्रालय छन् त्यति मन्त्री बनेका हुन्थे। म चाहिँ त्यो यदि व्यक्तिगत मेरो धारणा भन्नुहुन्छ भने त्यही हो। तर फेरि
कि मनभित्र एउटा क्लेश, यो संविधान संशोधनसँग जोडिएको एउटा क्लेश र षड्यन्त्र फेरि पनि लुक्या छ कि भन्ने लाग्छ। किनभने आइतबार हिजोको कुरा सम्झाउँछु, बाह्रको कलैयामा भाषण गर्दाखेरिमा तपाईँको पार्टी सुप्रिमोले भन्नुभएको छ संविधान संशोधन फेरि गरिनेछ भनेर। उहाँले बाह्रमा भन्नुभयो, अहिलेको प्रधानमन्त्रीले दिल्लीमा भन्नुभयो, फरक त्यति हो। त्यसैका लागि जोडघटाउ गरिरह हो कि
संविधान संशोधन त हुन्छ, संशोधन नहुने संविधान
होइन? मैले अहिले असफल भएको एजेन्डा भनेको
होइन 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 होइन, अझ अरू पनि त एजेन्डा आउला नि, जस्तो हामीले त उठाइसक्यौँ। अब तपाईँले संविधान संशोधनको कुरा हिजो मधेसवादी दलको कुरासित गर्नला। दुईवटा एजेन्डा त हामी माओवादीले उठाइसक्यौँ, संविधान संशोधन गर्नुपर्छ, हामी त्यो लिएर जान्छौँ।
शासकीय स्वरूप।
मिल्यो भने हामीले अहिले सहमतिले पनि अझै संशोधन गरेर चुनाव पूर्व सहमतिमा जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचनमा जाउँ, अनि पूर्ण समानुपातिक निर्वाचनमा जाउँ भन्छौँ। भएन, हामी निर्वाचन यसलाई राजनीतिक एजेन्डा बनाएर जान्छौँ र हामीले भनेको अनुकूल सङ्ख्या आएपछि त हामी नयाँ बन्ने संसदबाट संविधान संशोधन गर्छौँ।
तर तपाईँले मेरो प्रश्नलाई चाहिँ अन्त्यतिर मोडिदिनु भयो, सायद तपाईँलाई उत्तर दिनलाई गाह्रो होला, किनभने यो सरकारको प्रधानमन्त्रीले त नेपालको आन्तरिक मामिलालाई दिल्लीमा लगेर भारी बजारमा उहाँले चाहिँ नेपालको स्वाभिमान र स्वअस्तित्वमाथि नै प्रश्न उठाइदिनु भयो भनेर आलोचनै भयो।
होइन होइन, मलाई केही गाह्रो होइन,
तपाईँकै पार्टीका नेता पनि खुसी छैनन्, तपाईँ पनि खुसी हुनुहुन्न होला, तर मनभित्र त एउटा कुरा लुकिरहेको छ नि,
यस्तो हो। होइन, मैले तपाईँलाई के भन्न खोजेँ भने संविधान संशोधन आवश्यक हुन्छ, पटक पटक संशोधन हुन्छ, अहिले पनि हुन्छ, असफल भएका एजेन्डाका बारेमा पनि हुन्छ, किनकि उहाँ होइन जान नि त भविष्यमा कसले उठाउला।
अहिलेका एजेन्डा, अहिले असफल भएका एजेन्डा यो फेरि लैजाने हो, कतिचोटि फेल हुने भने
त्योभन्दा बेसी त फेरि के छ भने हाम्रै एजेन्डामा हामी संविधान संशोधन भनेर जान्छौँ। त्यसैले संविधान संशोधन वस्तुगत आवश्यकतामा समय कालखण्डमा संविधान संशोधन हुन्छन्। संविधान संशोधन हुन यो ढुङ्गामा खोपेको अक्षर भनेर कसैले बुझ्छ भने त्यसले यो संविधान कार्यान्वयन नगर्ने कुरा सोचेको छ भन्ने कुरा सहजै अनुमान गरे हुन्छ, कुनै दुविधा हुन्न। नम्बर एक, जहाँसम्म नेपालको राजनीतिक मामला, आन्तरिक मामला अन्तर्राष्ट्रिय फोरममा पुर्याउन जरुरी छैन है। अनौपचारिक ढङ्गले त के हुन्छ, नेपालमा हाम्रो आउने संसदको चुनाव हुँदैछ, प्रदेशको चुनाव हुँदैछ, होइन, संविधान संशोधन पनि हुँदैछ आदि इत्यादि। साथै एउटा अनौपचारिक भेटघाट त मेरो विचारमा दुईवटा देशका मान्छे भेट्दा दाल भात तरकारी त कुरा हुन्न, बिल्कुल हुन्न होइन।
राजनीतिकै कुरा हुन्छ होला।
राजनीतिक कुरा हुन्छ, कुटनीतिको कुरा हुन्छ, आर्थिक विकासको कुरा हुन्छ, अरू द्विपक्षीय सम्बन्धको कुरा होला, तर लिखितमा दुईवटा पक्षका बिचमा लिखित बनाउनु पर्ने विषय चाहिँ त्यो होइन, होइन।
तर आजको दिनमा अहिले फेरि संविधान संशोधन अस्ति भर्खर असफल भएको छ
तर कैयौँ कैयौँ बेला तर फेरि मलाई एउटा कुरा राजेन्द्रजी मलाई के कुरा थाहा छ भने म तपाईँ पनि त्यो बेला पक्का विद्यार्थी हुनुहुन्थ्यो होला, 45-46 सालको आन्दोलनको एउटा प्रसङ्ग चल्दै थियो, काङ्ग्रेस वाम मोर्चा बन्दै थियो होइन। भारतका पूर्व प्रधानमन्त्री होइन चाक्सीबारीमा बसेर दुईवटा पार्टीको बैठक गराउँदै हुनुहुन्थ्यो होइन।
चन्द्रशेखर,
अनि उहाँ सायद एभरेस्ट होटलमा बस्नुहुन्थ्यो, त्यहाँ विरोधका काला झन्डाहरू देखाउँथे। म त्यो आन्दोलनको दर्शक थिएँ है, म श्रोताका दर्शक थिएँ। 2007 सालमा नेपालमा आन्दोलन भयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा राणा विरोधी आन्दोलन भयो, त्यो एक ढङ्गको सफलता भयो। हामी सबैले इतिहासमा पढ्छौँ, त्यो नेपाली काङ्ग्रेसले नेतृत्व गरेको आन्दोलन हो। अनि त्योभन्दा पहिले नै राजा त्रिभुवन भागेर दिल्ली पुगिसकेका थिए होइन।
उनले त मुलुक नै बुझाइदिन खोजे पनि भन्छन्।
अनि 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 उनी कोही फर्केर राजा आउन पनि गएका होइनन्, बुझ्दैन, भागेर गएका हुन्। तर एउटा स्थिति कस्तो बन्यो भन्दाखेरि भागेर गएका राजालाई काँधा बोकेर राजा मानेर अनि राणा विरोधी आन्दोलन गर्ने शक्तिले गृहमन्त्री लिएर आफूले विरोध गरेर अन्त गरे भन्ने व्यवस्थाको मोहन शमशेरलाई प्रधानमन्त्री लिएर प्रजातन्त्र जिन्दाबाद जिन्दाबाद भनेर अहिलेसम्म नि हामी फागुन 7 गते प्रजातन्त्र दिवस मनाउँछौँ, राष्ट्रले बिदा दिन्छ। एउटा ढङ्गको विडम्बनायुक्त देशमा हामी छौँ। त्यसका कैयौँ निरन्तरताहरू छन्, हामीलाई थाहा छ हिजो 12 बजे पनि कहाँ भएको थियो भन्ने कुरा। अनि अब अनि सुन्नुहोस्, होइन
त्यो 12 बुँदेको पनि एउटा राष्ट्रवादी दृष्टिकोणमा त मुलुकको आन्तरिक मामला तात्कालीन सात दल र तपाईँहरू युद्धरत पक्ष हो, तपाईँहरूले फेरि उतै लगेर बुझाएको पनि भन्छ।
होइन हामीले उता कहीँ होइन भूमि प्रयोग गरेका थियौँ, तर त्यसका पछि को थियो थाहा छैन, हामी त भित्रै शक्ति थियौँ होइन।
तर हेर्नुहोस् न, भारतीय केही नेताले त पछाडि उहाँ राष्ट्रपति पनि हुनुभयो, उहाँले त सिधै भनिदिनु भयो हामीले गराइदिएको भनेर।
होला होइन त्यो भन्लान्, तर धेरैले हामीले जानी जानी संसदबाट 2/3 पास गरेर हाम्रा सम्पत्ति पनि बुझाएको छौँ। दिल्ली जान पनि पर्दैन, सिंहदरबारभित्र बसेर होइन आफ्ना पार्टी विभाजन गराएर पनि होइन लगेर हामीले ल्याप्चे लाएर हाम्रा स्रोत यहीँबाट नै बुझाएको छौँ, दिल्ली पुग्न पनि पर्दैन होइन।
ठिकै छ, त्यो त अर्को पाटो भयो।
कस्तो हामी राष्ट्रियता कुरा तपाईँ एउटा कुरा छन मिल्दैन,
म तपाईँसँग फेरि पनि मैले तपाईँलाई सोध्न चाहेको चाहिँ अहिले फेरि संविधान संशोधन होइन, भर्खरै तेस्रो चरणको चुनाव हुँदैछ, त्यस पछाडि नेपालीहरूको चाडहरूको सिलसिला छ, हामी कुनै न कुनै रूपमा त्यसमा सहभागी हुने नै भयौँ। त्यस पछाडि मङ्सिर 10 गते चुनाव छ, 21 गते चुनाव छ। यो बिचमा फेरि अर्को संशोधनको कुरा गर्नु, जनतालाई थप झुटको कुरा गर्नु होइन भने
बिचको होइन, होइन न न बिचको कुरा होइन राजेन्द्रजी। एकातिर के यस्तो छ भने स्थानीय चुनावमा भाग लिन्न भन्ने शक्तिहरू अनि तिनलाई समर्थन गर्ने जनताहरू, त्यसबाट प्रभावित भएका जनताहरूलाई पनि विषय स्पष्ट पार्न जरुरी छ। राजनीति त लुकाएर गर्ने कुरो होइन नि, होइन।
विषय स्पष्ट कि आश्वासनको पुलिन्दा दिने र मत लिने।
विषय स्पष्ट पार्ने कुरा एउटा।
लगत्तै प्रदेश र केन्द्रको पनि चुनाव छ, यो त श्रृङ्खलामा छ नि त, किन नभन्ने,
तर अहिले तत्कालै चुनाव संविधान संशोधन गर्छु भन्नु जनतालाई झुट बोल्नु होइन।
किन नभन्ने? हो त, हो हामी, हो त, हामी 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 एकदमै भन्छ हाम्रो अनुकूल मिलेर दुई तिहाई भयो भने हामी शासकीय स्वरूप परिवर्तन गर्छौँ।
यो समीकरणमा तपाईँसँग कहिले दुई तिहाई हुन्छ र?
होइन होइन, हामीसित मिल्दो एजेन्डा मिल्दो गरेर दुई तिहाई किन नभने, हामी दुईवटा पार्टी गरेर मिलाउला नि त, जसित एजेन्डा मिल्छ त्यसै त गर्छौँ हामी।
ए, अरू बेलामा त्यही एमालेलाई धारे हात लाउने अनि आफ्नो एजेन्डा आएपछि उसैलाई अङ्कमाल गर्ने,
होइन, त्यो त हिजो हामीलाई आतङ्ककारी टाउका मूल्य पनि तोक्नु त हाम्रो लोकतन्त्र गणतन्त्र समावेशमा पनि आउनु भएको छ नि त, कहाँ हुन्छ?
त्यो त शेरबहादुरजी हो। आजको तपाईँहरूको सम्माननीय प्रधानमन्त्री
दुई तिहाईले मात्रै हुन्थ्यो, दुई तिहाई पुरानो शक्तिको सोध्नुहोस् न, त्यसो गरेर होइन, त्यसमा दुई तिहाई अर्काले नपुऱ्याइ कसैको पुग्थ्यो?
शेरबहादुरजीको अग्रसरता थियो। तपाईँहरूले बिर्सिदिने अठोट गरे हो अहिलेको मित्रतालाई।
होइन होइन, हामी फेरि अब धेरै नयाँ ठाउँमा आएछौँ।
हजुर, संवादमा छौँ हामी। हामीसँग माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषाल हुनुहुन्छ। अब हामी छोटो विश्राम पछाडि खास गरी मधेसको चुनावसँग केन्द्रित संवाद गर्छौँ। हामीसँग रहनुहोला। पुनः स्वागत छ। हामी साप्ताहिक प्रस्तुति संवादमा छौँ। संवादमा आज हामीसँग माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषाल हुनुहुन्छ। सन्दर्भ समसामयिक राजनीति र मधेस अर्थात् प्रदेश नम्बर 2 को चुनावको। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
प्रदेश नम्बर 2 को चुनावमा पुग्दा त तपाईँहरूको सत्ता गठबन्धनसँगको चुनावी गठबन्धन त भाँडियो नि।
हामीले गठबन्धन गरेर कहीँ पनि भाँडिएको छैन। हामीले आममा आफूले एक्लै जित्ने ठाउँ जितिहाल्यो। यदि एक्लै नजित्ने भयो भने जोसित मिलेर जित्ने हुन्छ, परिवर्तनका शक्तिसित तालमेल गर्न सक्ने भन्ने एउटा आम नीति बनाएको छ।
परिवर्तनका शक्ति भने एमाले बाहेक,
होइन, एमालेलाई पनि मान्छौँ हामी।
एमालेलाई नै अहिले परिवर्तनकारी शक्ति देख्नुहुन्छ तपाईँहरू।
होइन, हामी 12 बुँदे यता आउनुलाई मान्छौँ, खास गरेर सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता मान्नेलाई। अझ मधेसकै बारेमा त अलि बढी हाम्रो मिल्ने मधेसी दलसितै हो।
तर तपाईँले राष्ट्रिय जनता पार्टी नेपालको घोषणापत्र हेर्नुभयो भने त सबभन्दा स्वार्थी, भ्रष्टाचारी, अहिले मुलुकमा बेथिति ल्याउने चाहिँ माओवादी केन्द्र हो भनेर लेख्नु भएको छ।
यसलाई उहाँहरू भर्खरको राजनीतिक पार्टी हुनुहुन्छ त, उहाँहरू पुरानो विकृति इतिहास त्यो पनि थाहा छैन, परिवर्तन पनि थाहा छैन
अलिक चर्का चर्का कुरा गर्नु पनि पर्यो,
होला। अब किनभने उहाँहरू फेरि दुईवटा चरणमा खुलेर नगएको अनि अलि नयाँ भएर जानुपर्छ। अर्को कस्तो हुन्छ भने अलि ठुलो शक्ति जिम्मेवार हुनुपर्छ, सानोतिनो शक्ति चाहिँ अलि अलि बढी त्यसलाई कोही भाषामा के भनौँ
जति उर्बाउलो भए नि हुन्छ।
हुन्छ
तर तपाईँको पार्टी अध्यक्षले एउटा सन्दर्भमा, कुन सन्दर्भमा भन्नुभएको थियो तपाईँलाई थाहा होला होइन, हामी नेकपा एमालेलाई सक्नकै लागि यो गठबन्धनमा छौँ र संसदीय चुनावसम्म पनि जारी रहन्छ, एमालेलाई सिद्ध्याउने नै हो भन्नुभएको थियो। एमाले सकिएर गठबन्धन छोड्या हो अहिले?
होइन, बिल्कुलै होइन, त्यस्तो कुरा हुँदा पनि होइन।
अर्थात् उहाँले भनेको कुरा बङ्गाइदिए कसैले?
होइन, हाम्रो त के थियो भने हामी त उसित एमालेसितकै सहकार्यमा थियौँ नि त। हामी जनताको अलि आम वाम मिलुन् भन्ने पनि चाहना थियो, तर अनि अनि त्यस्तो होइन, हामीले उतिखेर पाउने गरेको थियौँ, नपाएपछि त मतलब त्यो त शक्ति त गठबन्धन त लेनदेन हो नि त होइन।
तर ओल्लो घरको नरे पल्लो घर सरे अनि बल्ल पो प्रधानमन्त्री पाउनुभयो त।
त्यो सहमति जे भएको थियो त्यो एमाले त्यसका अध्यक्ष ओलीजीले मतलब तोड्नुभयो, तोडेपछि त त्यो गठबन्धन स्वतः तोडिएको भयो, हामीले तोड्यौँ।
त्यो ठिकै छ, तर पछिल्लो तपाईँहरू प्रधानमन्त्री हुने 9 महिना र शेरबहादुर देउवा प्रधानमन्त्री हुने 9 महिना जो तपाईँहरूले बाँड्नु भएको थियो, अलि बढी महिना तपाईँहरूले लिनुभयो क्यारे होइन, देउवासँग कम रह्यो। तर यो गठबन्धन चुनावी गठजोड वैशाख 31बाट जो सुरु गर्नुभएको थियो त्यसलाई त हामी माघ 7सम्म लैजान्छौँ। अहिले त मङ्सिर 20, 10 र 21 भन्यो, त्यहाँसम्म लैजान्छौँ र एमाले सक्छौँ भन्नुभएको थियो।
एमाले सक्छौँ भनेन हामीले, होइन, एमाले हामीले सक्छौँ भने छैन, कोही पनि पार्टी अरूको कारणले सकिन्न, कसैको पनि कसैको बिल्कुल होइन।
एमाले सकिसक्यो, त्यसैका लागि गरेको गठबन्धन भन्नुभयो।
त्यो त सत्ता गठबन्धन त जसित मिलेर बहुमत हुन्छ त्यहाँनिर भएन होइन।
म चुनावी गठबन्धनको कुरा गरिरहेको छु
चुनावी गठबन्धन त चुनावी सरकारको कुरा थियो, तपाईँले बडो गलत सुन्नुभयो अथवा यसलाई मतलब कहीँबाट भरम पारिएको थियो। सत्ता गठबन्धन चाहिँ मङ्सिर मतलब माघ 7सम्म जान्छ भने बिल्कुलै होइन।
कि हड्डी नभए जिब्रो चिप्लियो कि?
त्यति गर्न पर्ने, त्यति बोल्न नसक्ने हाम्रो अध्यक्ष हुनुहुन्न। हाम्रो
तर काङ्ग्रेसको बैशाखी चढेर दुई चरणको चुनाव 6वटा प्रदेशमा लड्दा जम्मा 85 सिट आछ। अब मधेस प्रदेश अर्थात् 136 को प्रदेश नम्बर 2 होइन, त्यहाँ चाहिँ पहिलो हुन्छु भन्नुहुन्छ, एक्लै चुनाव लड्नु भएको छ, पत्याउँछन् भने मान्छेले?
होइन, यो यति नकारात्मक भाषा, यति जिम्मेवार पत्रकार तपाईँ जस्तो वरिष्ठ पत्रकारले बोल्नै हुन्न राजेन्द्रजी।
तपाईँले प्राप्त गरेको त 85 नै हो दुई चरणमा।
तपाईँले गठबन्धनलाई बैशाखी भन्नुहुन्छ?
कसको बनेको छैन गठबन्धन?
तपाईँको कार्यकर्ताले बैशाखी भन्छन्।
होइन, बिल्कुल होइन। यो यस्तो कसैले भन्छ, तपाईँले औपचारिक यस्तो मञ्चमा बसेर गर्दा त्यो भन्नुहुन्न। तपाईँ एउटा वरिष्ठ, तपाईँले बोल्न नसक्नु जस्तो लाग्छ।
तपाईँको पार्टीले चुनावमा जित्न बाहेक अरू केही नमिल्ने कङ्ग्रेससँग एकीकरण गरे।
होइन होइन, न होइन होइन, बिल्कुल बिल्कुल होइन होइन, बिल्कुल बिल्कुल होइन।
जुन कङ्ग्रेसले चाहिँ तपाईँ टाउकाको मूल तोकेको थियो त्यही कङ्ग्रेससँग झोलामा टाउको ल्याउने, बोरामा पैसा लैजाने।
हामी टाउका होइन राजेन्द्र, नै होइन राजेन्द्रजी, हामी कहाँ पनि थियौँ भन्दाखेरि हामी हो हिजो एकअर्काको विरुद्ध जीवन मरणको लडाइँ लड्यौँ होइन, टाटा होइन होइन, हाम्रा पनि मारे, उता नि मारे, सबै मारे।
कति त काङ्ग्रेस कार्यकर्ता मारिया छन् सुराटीको आरोपमा।
काङ्ग्रेस एक्लैले सङ्कटकाल लाउन पनि सकिन्थेन, काङ्ग्रेस एक्लैले टाउका मूल्य तोक्न पनि सकिन्थेन, त्यसको सहयात्री एमाले हो भन्ने कुरा पनि हामीले बिर्स्या होइनौँ। तर फेरि हामी सँगसँगै के थियौँ भन्दाखेरि हामीले 12 बुँदे सम्झौता गर्दा नि नेपाली काङ्ग्रेस र हाम्रो बिचमा भएको थियो, विस्तृत शान्ति सम्झौता गर्दा नि एमाले र मतलब नेपाली काङ्ग्रेस र हाम्रो बिचमा भएको थियो। र हामीले जहाँबाट विस्तृत सम्झौताको थालनी जुन पक्षबाट गरेका थियौँ अनि हामीले त्यसलाई इन्डिङ त्यहीँबाट गर्नुपर्छ भन्नेमा हामी पुग्यौँ। हामीले कोसिस एमालेसित नै गरेका थियौँ, तर एमालेबाट हामीले त्यो अपेक्षा पुरा भएन, हामी नेपाली काङ्ग्रेससित गयौँ। र यो हामी त्यो शान्ति प्रक्रियाको अब एउटा निष्कर्षतिर जाँदैछौँ हामी। अब यो दोस्रो चरणको, यो तेस्रो चरणको 2 नम्बर प्रदेशको निर्वाचन सकिएपछि अनि हामी प्रदेश र सङ्घको निर्वाचन 2 चरण जो घोषित भइसकेको छ 10-21 मङ्सिरमा, त्यो सक्दासम्म हाम्रो यो अगाडि जान्छ। त्यसैले हामीले हाम्रो गठबन्धन होइन होइन, तपाईँ चुनावी बुझ्दैन, हामी सरकारको गठबन्धन भनेका छौँ, चुनावी तालमा
भनेको चुनावी गठबन्धन त्यहाँ पनि जारी राख्ने हो। सरकार त तपाईँहरूले तमसुक गरेर आउनु भएकै छ नि।
होइन।
सरकारको त के कुरा भएर बलियो भन्दा बलियो बनाउन 55 त मन्त्री पुगिसके।
अनि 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 होइन, तमसुक पनि गर्न पर्दैन। हामीले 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 होइन होइन, हामीले गठबन्धनप्रति हामीले जे गर्छौँ, जे सहमति गर्छौँ, बडो हामीले अनेस्टली त्यसलाई पुरा गर्छौँ होइन।
होइन, म चाहिँ तपाईँलाई फरक सन्दर्भ सोधिरहेको छु।
त्यसो गर्दाखेरि हाम्रो के थियो भने मैले मैले तपाईँलाई नै मैले
स्थानीय तहमा तपाईँहरूले गरेको चुनावी गठजोड 2 नम्बर प्रदेशमा टिकेन, काङ्ग्रेससँग तपाईँहरू मिल्नु भएन, तपाईँको अध्यक्षले त कङ्ग्रेसको आन्तरिक कलहका कारण गर्न सकिएन भनेर बोल्नु भएको छ।
तपाईँले बुझ्नु होइन होइन, हाम्रो के थियो तपाईँलाई यहाँ दुईवटा चाहिँ, एउटा सरकारको गठबन्धन बुझ्नुहोस्, अर्को चुनावी तालमेल, के दुईवटा कुरा गर्नुहोस् होइन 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 होइन।
त्यो त तपाईँहरूको मधुमास चलेकै छ नि,
त्यसो गर्दा हाम्रो चुनावी गठबन्धन हामीले यो होइन, चुनावी सरकारको गठबन्धन हाम्रो यो जारी रहन्छ।
सक्नु भएन बनाउन, जारी छ।
चुनावी गठबन्धन आवश्यकतामा र त्यो सम्भव भएका ठाउँमा हुन्छ, त्यो परिवर्तनका शक्तिसित हुन्छ। 2 नम्बर प्रदेशका हकमा आउँदा बढी हाम्रो मधेसवादीसित हुनेछ इस्यु मिल्ने। त्यसपछि सत्ताको गठबन्धन एमाले ऊ छ, नेपाली काङ्ग्रेस छ, र हामी फेरि एमाले र हामी मिल्ने स्थानीय तहमा त्यस्तो वातावरण मिल्ने हुने ठाउँमा हामी त्यहाँ पनि गर्ने बडो खुला आम नीति बनाएर गएका हौँ। त्यो नीति कतिपय ठाउँमा लागू भएको छ, साथीहरूले त्यहाँ फेरि उठ्यो
भनेको राजपाले पनि तपाईँहरूलाई टेरेन, गठबन्धनमा आएन।
होइन, टेरेन होइन, त्यहाँ उहाँ र त्यस्तो होइन, जहाँनिर हामी र अर्को कोही मिल्दा जित्ने हुन्छ त्यस्तो ठाउँमा नतालमेल गर्ने त।
तर तपाईँहरूले परिवर्तनकारी शक्ति र सबभन्दा नजिक छौँ भनेको राजपाले आफ्नो घोषणापत्रमा के भनेको छ म तपाईँलाई सुनाउँछु। उसको घोषणापत्रमा मधेस र संविधान संशोधनको पक्षमा जसरी तपाईँहरू उभिनु भएको थियो, सकारात्मक छौँ भन्नुभएको थियो, उसैले तपाईँहरूलाई चाहिँ मैले अहिले पनि तपाईँलाई भने भ्रष्टाचार, असुरक्षा र अराजकताको मुख्य दोषी माओवादी केन्द्र हो भनेर लेखेको छ।
होला, मैले पढेको छैन है, उहाँहरूको घोषणापत्र रियली मैले पढेको छैन, तपाईँले भन्नुभयो होला। अब उहाँलाई कुन उसमा कहाँनिर के आक्रोश भयो लेख्नुभयो होला, कसैलाई पनि आफ्नो बारेमा लेख्न जरुरी छ। तर हामी दावासित के भन्छौँ भने उहाँहरूका जति एजेन्डा छन् भन्ने छ, त्यो एजेन्डा माओवादी सकारात्मक हुँदा, माओवादीले पहल कदमी लिँदा र माओवादीले त्यसको लिड गरेर अघि जाँदा मात्रै सम्भव हुन्छ। त्यसैले अहिले नेपालको राजनीतिक परिवर्तनका एजेन्डाको एजेन्डाकर्ता हुनुका नाताले, आन्दोलनकर्ता हुनुका नाताले जति पनि अधिकार अहिले संस्थागत हुन सकेका छन् माओवादीका कारणले हुन सकेका छन् र कतिपय हुन बाँकी जो एउटा हामी संविधान एक ढङ्गले हामी कैयौँ कुरा चाहिँ सम्झौताको संविधान लेखेका छौँ, नोट अफ डिसेन्टको लेखेका छौँ। त्यो बेलामा हामी फेरि अरू हाम्रो आफ्नो तर्फबाट हामी कैयौँ मागप्रति चाहिँ अहिले त्यो संविधान संशोधनको टेक्निकल प्रक्रियामा, भोटिङको प्रक्रियामा थोरै धेरै जे होला त्यो मतले टुङ्गो लाउने सन्दर्भमा हामी त्यहाँ सकारात्मक छौँ र कतै फेरि हामी उहाँहरूको अनुहार हेरेर फेरि सकारात्मक भएको होइन।
तर तपाईँको यत्रो विश्वास र यत्रो दाबीमा
हामीले हिजैदेखि उठाएका हाम्रा एजेन्डा छन्, उहाँहरू फेरि अब एउटा परिवर्तनको आन्दोलनपछि फेरि उसमा आन्दोलनमा कतिपय आन्दोलनकर्ताका रूपमा जोडिनुभयो, कतिपय उपभोगकर्ताका रूपमा। हामीलाई थाहा छ कति मधेसको आन्दोलनकर्ता हुन्, कति चाहिँ आन्दोलनको जस लिनका निम्ति आफ्ना मातृ पार्टीहरू छोडेर अनि फेरि उहाँहरू क्षेत्रीय पार्टीमा जानुभएको, यो पनि नेपाली जनताले चिन्छन्। तर जे भए पनि के हो भन्दाखेरि जहाँ भेदभाव छ, जहाँ असमानता छ, जहाँ अन्याय जनताले महसुस गरेका छन्, त्यो ठाउँका जनताले न्याय, समानता र एकदम उसको स्वतन्त्रताको अनुभूति गर्ने पाउनुपर्छ। त्यो मधेसका जनताले पनि पाउनुपर्छ। कतिपय मधेसवादी दलले उठाएका माग पनि जायज छन्, तर अहिलेसम्म आइपुग्दा अब कस्तो छ भन्दा अब राष्ट्रिय पार्टीहरूले उठाउँदाखेरि मात्रै बल्ल मधेसका जनताका भावना आकाङ्क्षा पुरा हुन्छन् भन्ने कुरा मधेसी जनताले बुझेको कुरा चाहिँ अहिले पछिल्ला परिघटनाहरूले चाहिँ अनुभूत भएको छ। राजेन्द्रजी।
तर तपाईँहरूलाई त उहाँहरूले, तपाईँले घोषणापत्र मैले हेरेको छैन भन्नुभयो, हेर्नुहोला, उहाँहरूले थप के भन्नुभएको छ भने माओवादी केन्द्रको लोकतान्त्रिक प्रणालीमाथि विश्वास छैन र शक्तिको बलमा सत्ता कब्जा गर्ने रणनीति अझै कायम छ।
आमा
तपाईँहरूलाई त युद्धकालीन ठाउँमै पुर्याइदिनु भयो।
होइन होला, तर हामी फेरि अहिले पनि सैद्धान्तिक हिसाबले समाज परिवर्तनमा बल प्रयोगको सिद्धान्त लागू हुन्छ भन्ने कुरा हामी अहिले पनि मान्छौँ। उहाँहरूले त्यो सिद्धान्त हामी त मार्क्सवादी हौँ, हामी त क्रान्तिकारी कम्युनिस्ट हौँ।
ए ठिकै मूल्याङ्कन गर्नुभएको छ
त्यही भएर हजुर नाममा होइन, हामी त कर्मले यहाँ आएका हौँ, हाम्रा कर्मले आएका हौँ, कसैको दयाले आएको होइन, हामी कसैको एजेन्डामा को सहयात्री हुन गएको होइन, हामी हाम्रो एजेन्डामा यहाँ आयौँ र हामीले अस्वीकार गर्ने भरिलाई पनि हाम्रो एजेन्डा स्वीकार गर्ने र राष्ट्रको एजेन्डा बनायौँ।
नाममा, नाम र दस्तावेजमा, व्यवहारमा त देखिसक्यो।
त्यसो गर्दा
कतिपय अर्काको एजेन्डामा पनि त टाउको घुसाउनु भयो नि संसदीय व्यवस्था।
हामीले होइन, त्यो त हामीले मैले सुरुमै भने एउटा शक्ति सन्तुलनको गणितीय खेलमा माओवादी ले अरूसित सम्झौता गर्न पर्यो, सम्झौता गर्दा गऱ्यौँ। तर हामीले अब फेरि के गर्यौँ भन्दा हाम्रो राजनीतिक एजेन्डा त हामीले उठान गरिसक्यौँ। हामीले त्यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता आदि इत्यादि कुरा हामीले संस्थागत गऱ्यौँ। अब शासकीय के प्रणाली र निर्वाचन प्रणालीको कुरा हामीले फेरि जनताको बिचमा बहसमा लैजान्छौँ। सहमति बन्यो राजनीतिक पार्टीको बिचमा भने हामी पहिले पनि त्यसलाई कार्यान्वयन गर्न तयार छौँ, भएन हामी आगामी निर्वाचनका निम्ति जनतामा जाने एजेन्डा बनाएर लिएर जान्छौँ र हामीलाई के विश्वास छ भने जनताले यो एजेन्डालाई पनि समर्थन गर्छन् र यसले यो पनि एउटा कार्यान्वयनको एजेन्डा बन्छ र देशलाई एउटा राजनीतिक स्थिरता दिन्छ। र निर्वाचन सम्बन्धी अहिले जुन ढङ्गका विकृति विसङ्गति छन्, इमान्दार राजनीतिक कार्यकर्ताले चुनाव लड्नै नसक्ने, इमान्दार राजनीतिक नेताहरूले निर्वाचनको सामना गर्न नसक्ने, अनि होइन महँगो, अनि
असाध्यै महँगो, टिकट पनि किनबेच हुने,
पैसावाल मान्छेहरूले अनि टिकट हात पार्ने, अनि पैसा खर्च गरेर अनि जितेर आउने, पैसावाल भनेपछि ठेकेदार अब के के भयो भयो होइन, उनीहरूले मात्रै होइन नेताको अनि जे चुनाव फेसै गर्न नसक्ने जस्तो मान्छेले मलाई होइन उसलाई देऊ भन्दैन पर्ने जस्तो छैन होइन।
कि ठेकदार हुनु पर्यो, नेताको वरिपरि फेरि तिनै मानिस हुने, किनभने मसँग थैलो छैन।
त्यो ढङ्गको भएको चाहिँ त्यसैले हामीलाई निर्वाचन प्रणालीमा पनि परिवर्तन चाहिएको छ।
ठिकै छ, त्यस सम्बन्धी बहस त गर्दै गरौँला। आज अलि बढी मधेसमा र तपाईँको पार्टीमाथि पछिल्लो दिनमा लागेको आरोपकै विषयमा कुरा गरौँ। मधेसमा पहिलो दल बन्छौँ अर्थात् 2 नम्बर प्रदेशमा पहिलो हुन्छौँ भन्नुभएको छ।
होइन, हामीले एउटा बडो शब्दको बडो अर्थ हुन्छ। हामीले के अस्ति भर्खर पनि हामी हाम्रो केन्द्रीय सचिवालयको बैठक वीरगन्जमा बसेर हामीले पहिलो बन्ने कोसिस गर्ने भनेका छौँ। एजेन्डाका हिसाबले त हामी हुनुपर्छ
ए कोसिस भनेपछि त नहुन पनि पाइयो, आत्मबल चाहिँ त्यति बलियो देखिएन।
होइन, हामीले त्यसो होइन आत्मबल बलियो छ र त भन्यौँ हामीले। त्यसो गर्दाखेरि अहिले हाम्रो पार्टीको सारा शक्ति त्यहीँ केन्द्रित छ। अध्यक्ष कमरेड मधेस हुनुहुन्छ लगातार
सेल्फी खिच्दै हिँड्नु भएको छ
होइन होला, सेल्फी त अब त्यो आएको टेक्नोलोजी कसले खिच्दैन, तर जनताको घर दैलोमा जानुभएको छ, गली गली हिँड्नु भएको छ, गाउँ बस्ती पुग्नु भएको छ, हिलो बाढीमा पुग्नु भएको छ, डुबान भएका क्षेत्र पुग्नु भएको छ, झुपडी र बस्तीमा पुग्नु भएको छ। उहाँ मर्निङ वाक हिँड्दाखेरि पनि जनताकै बिचमा हुनुहुन्छ होइन। अनि
चुनावको बेलामा।
अहिले आइराख्नु भएको छ। कैयौँ मान्छे मधेस भनेर जान नसक्ने अथवा मधेस भन्दा बित्तिकै जाँदा एउटा रक्तपातपूर्ण घटना हुन सक्ने स्थितिमा पुगेको मधेसमा कमरेड प्रचण्ड ट्र्याक सुटमा बिहानै मर्निङ वाकमा गाउँले किसानका बिचमा बस्तीमा पुग्नु भएको छ। त्यो
त्यो साँच्चै जनताको माया, त्यो भूमिप्रतिको प्रेम र जनताको भावनाको सम्मानका हिसाबले उहाँले गरे भए त त्यो बडो वन्दनीय कुरा भयो होइन। खालि चुनावमा मत सङ्कलनका लागि गरिएको गुरुकुलीन नाटक हो भने फेरि त्यो राम्रो भएन।
त्यस होइन चुनाव त सबैलाई चाहिएको छ त, सबैले गरे हुन्छ नि त। चुनाव मात्रै हो भन्यो भने त सबै पार्टीका गयो भने त सबै सोफिस्टिकेटेड नेताहरू पुगे हुन्छ नि त होइन, पाउँदैन होइन।
कम्तीमा नि जनताले नेतालाई अगाडि देख्न पाउँछ।
पोस्टर लगाएर देखाएर अनि फेसबुक र उसमा युट्युबमा हालेर मा नेता खोज्न परेन नि त, अगाडि गए भइहाल्छ।
तर तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँले नाम लिन नचाहेको हो, तपाईँले एमाले र केपी ओलीप्रति बढी तपाईँको इङ्गित गरे होला।
मेरो छैन त्यो होइन।
तपाईँहरू एकातर्फ यो प्रकारको जनतासँग हामी भिजेका छौँ, एजेन्डा बोकेका छौँ र हाम्रो एजेन्डा हो, हामी आउँदो संसदीय निर्वाचनमा त फेरि 64 सालको हालतमा पुग्छौँ भन्ने कटिबद्धता छ होइन?
सबै गए हुन्छ
केपी ओलीले तपाईँहरूलाई कटाक्ष गर्दै भन्नुभएको छ माओवादी केन्द्र भनेको पात नभएको भेटना मात्रै हो र अब केन्द्र भनेको चाहिँ केन्द्रमा मात्रै बाँकी छन्, जनता बाँकी छैनन्।
होइन। त्यो मलाई अहिले कोही कोही पार्टीका नेताप्रति मलाई कुनै आक्षेप गर्नु छैन, तर नेपालमा एउटा केपी ओली मात्रै यस्तो नेता जोसित कुनै राजनीतिक एजेन्डा छैन, त्यति चाहिँ भन्न सक्छु मैले। उहाँ अर्कैकै एजेन्डामा हिँड्ने हो, अर्कैकै एजेन्डामा घुम्ने हो। पहिला अस्वीकार गर्नुहुन्छ अनि पछि फेरि त्यसै आउनुहुन्छ होइन। हिजो सबैलाई थाहा छ, एकदम बच्चा मतलब गाउँ सहरका जनतालाई गणतन्त्र भनेको त गोरुगाडा होइन, बैलगाडा पनि भन्छन् के अरे हाम्रातिर, हाम्रो गोरुगाडा भन्छ, अमेरिका जाने भन्ने विषय हो।
गोरुगाडा चढेर अमेरिका पुगिन्छ र?
तर उहाँ नै गणतन्त्रको प्रधानमन्त्री हुनुभयो, त्यो पनि माओवादीको समर्थनमा। माओवादीले समर्थन फिर्ता लिने बित्तिकै हुन सक्नु भएन। त्यही भएर म योभन्दा बेसी चाहिँ नभनौँ,
तर तपाईँहरूप्रति चाहिँ उहाँहरूले चुनावमा पनि र अहिले पनि जसरी जुन प्रकारको शाब्दिक आक्रमण साधिरहनु भएको छ होइन, काङ्ग्रेसलाई त हाफ मात्रै भन्नुभएको थियो, माओवादी पत्ता साफ भनेर नारै बनाउनु भयो होइन, अहिले पनि भेट्न मात्रै माओवादीलाई उहाँहरूले नजरअन्दाज किन गरे यसरी?
एजेन्डा छैन अनि उखान टुक्का गाली विरोध त्यही जान्छ, के गर्नुहुन्छ।
तर तपाईँका हिजोका आफन्तहरू पनि तपाईँहरूलाई गाली गर्न चाहिँ अहिले बढी तम्सिया देखिन्छ, खास गरी बाबुरामजी, नेत्रविक्रम चन्द, उहाँले त माओवादी पार्टीको विप्लवजीले त भविष्य सम्पूर्ण रूपमा अन्धकार छ भन्नुभयो, 4-5 जना केन्द्रीय सदस्य पनि लानुभयो क्यारे।
ठिकै छ होला, तर त्यो त भविष्य त के देखायो भन्दाखेरि गएको दुईवटा तहको निर्वाचन जो हामी माओवादीले सोचेभन्दा कम सिट विजय गऱ्यौँ र हामीले त्यसको आफ्नै समीक्षा पनि गऱ्यौँ र अब अहिले यो तेस्रो चरण र आउने चुनावसम्म हामी त्यसलाई करेक्सन गरेर अगाडि बढ्ने र आफ्नो पहिलेकै पोजिसनमा पुग्ने मेहनत गर्ने भनेर हामी आफ्नो योजना बनाएर हिँडेका छौँ।
तपाईँ स्वीकार्नुहुन्छ होइन, स्थानीय तहको दुईवटा चुनाव जहाँ जोड्दाखेरिमा 85 भएको छ, त्यहाँ चाहिँ सोचे जस्तो भएन, जनताले पत्याएनन्।
हामीले जति प्राप्त गर्नु पर्थ्यो त्यो भएन, तर फेरि हामी धेरै कमजोर पनि छैन। 14 होइन,
किनभने स्वर्णकालीन सरकार भन्नुहुन्थ्यो नि पुष्पकमल दाहालको दोस्रो पटकको प्रधानमन्त्रीत्व काल त
सरकार त हो त, अहिले कसैको सरकारभन्दा नथियो र अहिले झट्टै पनि हुन्न होला, त्यति पनि हामी दावा गर्छौँ।
त्यो दुइटै हुन्छ, अर्को दौडिरहँदा आफू दौडेर जित्ने कि अर्को बसिरहेको बेलामा आफू हिँडेर जित्ने भन्ने पनि हुन्छ।
र होइन दौडेरै जित्ने कुरा हुन्छ। त्यसो गर्दाखेरि त्यो कम आएको कुरालाई हामीले हामी आफै आफैतिर फर्काएका छौँ। हामीले आफ्ना कमी कमजोरीको आफ्ना ढङ्गले समीक्षा गरेका छौँ। कसैको पनि विजय वा पराजयको मूल कारण चाहिँ आन्तरिक हुन्छ, त्यही भएर हामीले हाम्रो आन्तरिक कारण खोजेका छौँ र त्यसलाई फेरि करेक्सन गर्ने प्रतिबद्धता एउटा नयाँ सङ्कल्प गरेर हामी अहिले हिँडिरहेछौँ होइन।
तर तपाईँहरूकै सहयोद्धा हो, केही विचारका हिसाबबाट विमति भएर छुट्टिनु भयो
अनि त्यसो त्यो होइन, मैले त्यही भन्दैछु कि हो, हामी माओवादी थोरै सिट ल्यायौँ, कमजोर भयौँ, टुटफुट विभाजनले पनि हो, हामीले यो कुरा पनि स्वीकार्यौँ। तर फेरि गएको निर्वाचनले के कुरा पुष्टि गरिदियो भने फेरि समय कस्तो पऱ्यो भने सबै माओवादी निर्वाचनमा भाग लिने, पूर्व माओवादी बाबुरामजी पनि होइन, विप्लवजी पनि, किरणजी पनि होइन, जे भने उहाँले निर्वाचनमा भाग लिनु भएको छ।
कुनै न कुनै नाममा, विप्लवजीले त स्वतन्त्र नाममा लिनुभयो,
तर परिणामले के देखाएको छ भने माओवादी मध्येको मूलधार भनेको चाहिँ माओवादी केन्द्र हो भन्ने पुष्टि भएको छ।
त्यसमा त कसैको प्रश्नै छैन।
अनि पुष्टि भएको छ। त्यसो भएपछि त्योभन्दा बढी म त्यो खोस्रेर हिँड्न पनि मलाई जरुरी ठान्दिनँ मैले।
तर विप्लवले तपाईँको हिजोको सहकर्मी, सहधर्मी, सहयोद्धा होइन, उहाँले तपाईँहरूको हालत चाहिँ बाबुरामजीकै हुन्छ, अहिले बाबुरामको जो हालत छ त्यस्तै हुन्छ भनेर नामै किटेर भन्नुभयो।
हजुर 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 ठिकै छ। त्यो आउने चुनाव छ नि त, दुई नम्बरको निर्वाचनको परिणाम आउन एक हप्ता छ होइन। त्यसपछिको 2 महिना 25-26 दिन चाहिँ हाम्रो प्रदेश र केन्द्रको दुइटै चरणको निर्वाचन गर्छ, परिणामले देखाउँछ।
अन्तिममा पार्टी अध्यक्ष पुष्पकमल दाहाल तपाईँ भनिरहनु भएको छ ट्र्याकसुट लाएर सेल्फी खिचेर चिया खाँदै थप्दै होइन, जनताको घर घरै कतै जुत्ता हातमा लिएर कतै लौरी टेकेर गइरहनु भएको छ, त्यो देखिया पनि छ। तर उहाँ भन्ने बेलामा हिजो मधेससँग लभ पर्यो भनेर सिराहा 5 झरेको मान्छे अहिले त चुनावै नआइकन म चितवनबाट लड्ने हो भन्नुभएको छ, त्यो चाहिँ लभ चाहिँ ट्रेजेडीमा परिवर्तन भइसकेछ
त्यो केही भएन, जानुपर्छ नि त नेताहरू विभिन्न ठाउँमा, के फरक पऱ्यो त? काठमाडौँ पनि लड्नुभयो, रोल्पा पनि लड्नुभयो, अनि केही विश्वास सकेको होइन।
होइन? मधेसको विश्वास सकिया हो कि?
त्यो विश्वास सकेको अहिले मधेसमा त्यो ढङ्गको उहाँ गतिविधिमा संलग्न हुनुहुन्थेन, त्यसो होइन।
निर्वाचन कहाँबाट लड्ने भनेको
होइन, काठमाडौँका जनताले दोस्रो पटक देखाइदिए उहाँलाई पनि त्यस्तै हुन्छ कि भन्ने इतिहासको भूतले कहिलेकाहीँ तर्साउँछ नि।
बिल्कुल होइन। अहिले उहाँ अध्यक्ष कमरेडले जहाँबाट जित्नुभएको थियो गएको निर्वाचनमा, अहिले पनि हामी त्यो चुनाव जित्छौँ, लेखेर राख्नुहोस्।
सिराहा 5 त्यो अहिले त अब निर्वाचन क्षेत्र पुनर्संरचना गर्दा फरक पर्छ होला।
5 जित्छौँ हामी। अलिकति होला, कतिवटा पऱ्यो होला, तर त्यो हामी जित्छौँ।
चितवन पनि जित्ने,
जित्ने
मधेसमा अविश्वास भएर होइन।
होइन, बिल्कुल होइन।
आउँदो मङ्सिरको चुनावमा चाहिँ जबरजस्त तेस्रो हुने या त्योभन्दा अगाडि आउने योजना के भनेको छ?
हाम्रो आफ्नो लक्ष्य त 1 नम्बरमै आउने छ, 64मै फर्किने छ। अझै समय पनि हामीसित 2-2.5 महिना छ। हामी कोसिस गर्छौँ हाम्रो पोजिसनलाई राम्रो बनाउन।
तपाईँ पनि चुनाव लड्ने तयारी गरिरहनु भएको छ प्रत्यक्षमा?
म लड्छु प्रत्यक्षमै।
हस्, तपाईँलाई शुभकामना पनि, धन्यवाद पनि।
धन्यवाद यहाँलाई पनि।
संवादमा आज हामीसँग माओवादी केन्द्रका प्रवक्ता पम्फा भुसाल हुनुहुन्थ्यो। उहाँसँगको यही सान्दर्भिक कुराकानीसँगै कार्यक्रम आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।